सिकाबाट गऱ्यो उसको लागि ताली बजाउने सबैजनाले। फेरि पनि कसैले केही सिकेको छैन भने जस्ट क्विक रिभिजन है। अस्तिको किङ कहाँ चल्छ? यो एउटा स्क्वायरमा अगाडि पछाडि दायाँ बायाँ सबैतिर एउटा स्क्वायर मात्रै, पछाडि अगाडि दायाँ बायाँ छड्के पनि है, डायगोनल पनि सबैतिर, तर एउटा स्क्वायर मात्रै है। त्यसपछि है यो चाहिँ क्याप्चर भनेर अस्तिको पेपरमा थियो। सपोज यो यहाँनिर छ भने एकचोटि यहाँ जानु पर्यो, अर्कोचोटि खानु पर्यो है। कसरी चल्ने? अथवा डायगोनली है, डायगोनल। यो कालोमा छ भने अथवा हरियोमा छ भने सो यो डायगोनली हरियोमा जहाँ पनि जान सक्छ। यहाँबाट यस डायगोनली है, यो हरियोबाट एकचोटि डाइरेक्ट यहाँ चाहिँ जाँदैन। फेरि यहाँबाट यहाँ कसैले गरेको नि त्यो पेपरमा त्यो मिस्टेक छ है। यहाँबाट पहिला यहाँ जानु पर्यो अनि त्यसपछि यहाँ जानु पर्यो। कसरी चल्छ? सिधा र योसँग यो दुईटाको पावर हुन्छ। जसरी यो चल्छ त्यसरी यो चल्छ है। यो छड्के पनि चल्न सक्छ, सिधा पनि चल्न सक्छ, स्ट्रेट अर डायगोनली एनिथिङ है। यसलाई के भन्छ? यहाँ छ भने कता चल्ने? यहाँबाट सुरुमा छ भने सुरुको पोजिसनबाट एकैचोटि टु स्टेप पनि जान सक्छ, एक स्टेप पनि जान सक्छ। खाने बेला कसरी खान्छ? यो यहाँ छ भने खान सक्छ, यहाँ छ भने खान सक्छ, यहाँबाट यहाँ जान सक्दैन भनेपछि यो तल यहाँ छ भने यहाँ पनि जान सक्दैन है। लास्ट एउटा थियो, यसलाई के भन्छ? अब तिम्रो सिकाउनु। त्यसपछि दायाँ बायाँ 1 2 अगाडि पछाडि है। बोल्दै भन्नु, सिकाउनु न सिकाउनु, आफूले जानेको सबैलाई सिकाउनु परेन। अब कसरी सिकाउनु त हेर्नुहोस्, यहाँ राख्नुहोस्। 1 2 either right or left, त्यसै गरी 1 2 top bottom, 1 2 top bottom, त्यसै गरी पछाडि 1 2 लेफ्ट राइट है। बुझ्नुभयो? यो सबसे गाह्रो हो, तर एकचोटि जानिसकेपछि सजिलो छ है। हामीले एउटा कुरा गरेनौँ, किङ के भनेको थिएँ मैले 1 स्क्वायर मात्रै है। केसमा स्टार्टिङमा छ भने यो केसमा किङ फर्स्ट पोजिसनमा छ भने मात्रै यसरी जान सक्छ है। एकैचोटि 1 स्क्वायर स्केप गरेर 2 स्क्वायरमा जान सक्छ। यहाँबाट एकैचोटि 1 स्क्वायर स्केप गरेर 2 स्क्वायरमा, यसलाई भन्छ क्यासल। क्यासल, CASTLE, castle. हेर्नु है, किङ मात्रै चल्नु भयो भने एक स्क्वायरमा, तर किङसँगै रुक पनि चल्नु भयो भने 2 स्क्वायरमा जान सक्छ, तर फर्स्टमा भएको बेला मात्रै। यदि तपाईँले यो यहाँ चलिसक्नुभयो फेरि यहाँ आउनुभयो भने त्यसपछि जान सक्नुहुँदैन। किङ यहाँ हुन्छ थाहा छ तपाईँलाई? सो यो केसमा 1 स्क्वायर चाहिँ के गर्छ? जम्प गर्छ। फेरि यहाँ छ भने यसरी चाहिँ हुँदैन है, यसरी चाहिँ हुँदैन। फेरि सुरुको पोजिसनमा जहाँ छ त्यहाँबाट मात्रै, रुक यहाँ गयो भने त यो पोजिसन भएन। सो 1 स्क्वायर जम्प गर्छ एकैचोटि यहाँ। त्यसै गरी यताबाट पनि, यतापट्टि भयो भने 1 स्क्वायर जम्प गरेर कहाँ पुग्छ? एकैचोटि यहाँ, अनि यो चाहिँ यहाँ पुग्छ है। यसलाई पनि भन्छ क्यासल। यतापट्टि के हुन्छ यहाँनिर? क्विन। अब कसैले पनि नेपालीमा नहुनु है, किनकि अहिले लेख्नुपर्छ, त्यो लेख्नलाई टाइम लाग्छ है। यो क्विन यतापट्टि भएको भएर चाहिँ यसलाई क्विन साइड क्यासल भन्छ, यो किङ यतापट्टि भएको भएर चाहिँ किङ साइड क्यासल, किङपट्टिको क्यासल है। यहाँनिर लेखेको सबै थाहा छ तपाईँलाई? पढ्नु त। एबिसिडी पढ्नु आउने।
यो के हो? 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 यो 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 एच है। यो बोर्डमा राखेको अनुसार तपाईहरुले चाहिँ फर्स्ट लेटर के भयो? Okay, spelling yes. First letter के भयो? त्यही भएर यसलाई केले नोटेसन गर्छ? के भन्छ यसलाई? के भन्छ यसलाई? के भन्छ? दाजु उठेर भन्छ त के भन्छ? हात तल राखेर के भन्दो रहेछ? सुन्यौ? के? नाइट। नाइट स्पेलिङ कसले आउँछ? एकजना मात्रै उठेर। कसले भन्छ पन्डो स्पेलिङ अब? ओके, फर्स्ट लेटर के भयो? तर यसलाई नोटेसन लेख्दाखेरि लेखे पनि हुन्छ पीले, नलेखे पनि हुन्छ है। अब हेर्नु है, मैले यसलाई यहाँ राखेँ, यो कुन चाहिँ स्क्वायरमा छ होला हेर्नु त। अब म सोध्छु है एक एक गरेर। के गर्छ? एफ अनि के लेख्ने? यो यहाँ छ अरे सपोज लेख्ने आर
RA7।
डीबाट ए गइसक्यो है। के हो? स्क्वायर है। A7 भनेको यो डब्बालाई के भन्छ? स्क्वायर भन्छ है। क्यापिटल पछाडि ए डिस्टर्ब भयो। यहाँबाट दुईटा जेरो, पहिला एउटा जेरो, त्यसपछि ड्यास अर्को जेरो है। यसलाई भन्छ सर्ट साइड क्यासल अथवा किङ साइड क्यासल। दुइटै एकैचोटि छ नि त, एकैचोटि चलेको छ, एउटा मात्रै चल्न मिलेन, त्यही भएर चाहिँ यसलाई के यसरी लेख्ने? 0 ड्यास 0। अब यो टाढातिर यतातिर गऱ्यो भने चाहिँ तिनवटा, एउटा अझै थपिदिनु 0 ड्यास। यसलाई के भन्छ? क्यासल। तर कुन क्यासल? क्विन साइड क्यासल है। ओके, यसलाई के भन्छ फेरि हरियो लाउनु नबोल्ने मात्र सोध्छु, के भन्छ? यस, उसको साइडको त्यहाँनिर लेखेको छैन, सो not required है। लेखाएको छैन भने पनि पेपर आउँछ अहिले लेख्नुहुन्छ है। यहाँ तलतिर अलिकति यो भनेको हात उठाउनु, यसको पोइन्ट्स हुन्छ 9। सबसे पहिले यसको कुनै पनि पोइन्ट्स हुँदैन, यो सबसे पावरफुल, यसको कुनै अमूल्य भने पनि हुन्छ, कुनै पोइन्ट्स हुँदैन है। यसको पोइन्ट यो के हो? क्विनको पोइन्ट। यसलाई के भन्छ? रुकको पोइन्ट हुन्छ 5, नाइटको पोइन्ट हुन्छ 3। यसलाई के भन्छ? यसको पोइन्ट्स पनि 3 हुन्छ, यो दुइटै इक्वल हुन्छ है। तर यसको पोइन्ट चाहिँ 1 हुन्छ है, 1 है। ल, यसको पोइन्ट कति?
के हो यो किङ, क्विन, किङ।
सोनामले यसको पोइन्ट कति?
किङको हुँदैन। किङको हुँदैन। क्विनको नाइट।
कति? के भनेको छैन? स्मलमा पी, स्मलमा पी लेखे पनि हुन्छ, नलेखे पनि हुन्छ है। यो पढ्ने मात्रै, के लेख्नु परेन, यो अघि मैले भनेको कुरा हो। यो
अब कहाँ लेख्ने?
लेखे पनि हुन्छ, नलेखे पनि। यो स्क्वायरको नाम लेख्ने, पेपरमा लेख्नु यो सबैजना अगाडि हेर्नु एकचोटि। यो तलको छ नि, यहाँनिर प्रिन्ट भएन छ, त्यही भएर यहाँनिर साइडमा यो 8 को ठाउँमा 8 लेख्नु, 7 6 5 4 3 2 1। के तलेको छ यो के हो? नाइन नुवा के लेख्ने हो? अघि भने होइन, क्यापिटल लेटर स्मल लेटर अघि भने होइन? भनिसकेँ मैले।
के अरे ओइ, सबैले यहाँनिर नाम लेख्ने, जसको मिल्छ दाइले प्राइज दिन्छ है।
हेर्नु त अर्को नाम लेख्ने
भाउजू क्लास कस्तो भइरहेछ?
नाम लेख्ने है, तिमीहरूले आफ्नो नाम लेख्ने।
प्रिन्ट राम्रोसित भएको छ।
अस्तिको पालि बिचमा राम्रो गर्यो है, राम्रो गर्छ त्यहाँनिर।
क्लास कस्तो बहिनी? बहिनी क्लास कस्तो भइरहेछ? बहिनी क्लास कस्तो भइरहेछ?
आफूले गरेको नदेखाउने, आएन भने दाइलाई नाम लेख अनि दाइले तिमीहरूलाई गिफ्ट
बहिनी कस्तो भइरहेछ? सुशील सर क्लास कस्तो लिइरहनु भएको छ तपाईँ?
क्लास त मैले लिने हो, अरूले कस्तो भयो अरूले भन्ने हो नि।
सर तपाईँ नि कस्तो भइरहेछ क्लास बुझेछ? ल म्याडम क्लास कस्तो भइरहेछ? क्लास कस्तो भइरहेछ?